गर्नुपर्छ, राज्यले प्रत्येक नागरिकलाई हेर्नुपर्छ भन्ने कुराहरूमा यसले दिएको छ। हामीले यो तीज पर्वलाई मनाउँदाखेरि अलि भड्किलो बनाउनु हुँदैन। तीज अहिले एक पाटो मनोरञ्जनतर्फ देखिन्छ भने अर्को पाटो धार्मिक मान्यता पनि यसले बोकेर गइरहेको छ। धार्मिक रूपमा हेर्दा शिव र पार्वतीहरूको माया, प्रेम, सद्भाव यसप्रति झल्केको देखिन्छ भने नारीहरूले पतिहरूको दीर्घायु, सुस्वास्थ्यको कामना गर्दै तीजमा व्रत बस्ने, त्यस्तै विवाह नभएका चेलीहरूले असल वर पाउन् भनेर पनि यो तीज पर्वलाई लिएको छ। र नारीहरूले अहिले स्वतन्त्रता, आत्मशुद्धता, सुख दुःख बिसाउने एउटा चौतारीको रूपमा यस तीज पर्व रहेको छ। र यस तीजले सम्पूर्ण दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि छाओस् भन्ने पुनः शुभकामना दिन चाहन्छु। यस संस्था र यस संस्थाको ब्यानरमा गण्डकी प्रज्ञा प्रतिष्ठान प्रवर्तकको रूपमा रहेको छ। हामी हिजोका दिनहरूमा पनि यस साझा सांस्कृतिक समाजसँग सहकार्य गर्दै आएका थियौँ। आज पनि हामी सहकार्य गर्दै जानेछौँ र यस संस्थालाई गत वर्ष जुन सहयोग दिएको थियो, यो वर्ष पनि त्यो सहयोगलाई निरन्तरता हुनेछ भन्ने व्यक्त गर्न चाहन्छु, सहयोगको प्रतिबद्धता चाहन्छु। आगामी दिनहरूमा पनि यस संस्था र हाम्रो संस्थाहरूबिच सहकार्य, सहसम्बन्ध, सहअस्तित्व कायम हुँदै जानेछ। त्यस्तै यस संस्थाले एउटा महत्त्वपूर्ण काम गरेको छ। ज्येष्ठ नागरिक विवाह सेवा केन्द्र सञ्चालन गरेर त्यसमा झन्डै 80-90 जना वृद्धहरूले सेवा पाउनुभएको रहेछ। यसमा पनि म नीति निर्माण तहमा, सामाजिक विकास मन्त्रालयको नीति निर्माण तहमा रहने हुनाले पक्कै पनि आगामी दिनमा योजना निर्माण गर्ने क्रममा यसलाई पनि मैले योजनामा अवश्य संयोजन गर्नेछु। अन्त्यमा यस हरितालिका पर्वको अवसरमा नाचौँ, गाउँ, रमाउँ, संस्कार र संस्कृतिलाई कहिल्यै नबिर्सौँ भन्दै यस संस्थाको प्रगतिको कामना गर्दै, यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।